हामी चाहिँ भोजपुरबाट धरान जाने क्रममा यहाँ बाटोमा अलपत्र परेर भर्खर अगाडि बढ्दैछौँ। बाटोमा ठाउँ ठाउँ पहिरोहरू गइरहेको छ। अलिअलि झरेको पहिरोहरू यहाँ जेसिबीले पन्साउँदैछ। यो चाहिँ प्याउलीदेखि अलि पर छ्यामत्याङ भन्ने ठाउँमा। प्याउलीको प्रहरीहरू पनि आज 1 बजे रातिदेखि सुतेका रहेनछन्। पानी परिरहेको छ हल्का हल्का। यहाँ गाडीहरू पनि लाइन लागिसक्यो। यहाँ चाहिँ पहिरो एकदम ठुलो पहिरो गएको रहेछ। यहाँ हटाउने काम भइरहेछ। यहाँ चाहिँ अरुण गाउँपालिकाको जेसिबी आएर बाटो हटाउने काम भइरहेछ, पहिरो हटाउने काम भइरहेछ। अब यहाँ हाम्रो लगभग 1-1.5 घन्टा चाहिँ यहाँ बित्छ होला। यहाँ चाहिँ नि अरुण गाउँपालिका स्थित प्रहरी चौकी प्याउलीका इन्चार्ज पनि स्वयं खटिराख्नु भएको छ यहाँ। यहाँ अरू अरू साथीहरू पनि हुनुहुन्छ।
10 मिटर हो। 10 मिटर?
होइन। हामी अहिले भर्लाबोट पुग्न लागेका छौँ। भर्लाबोटभन्दा अलिकति वरतिर पनि सबै बाटो झरेको रहेछ। गाडीहरू लाइन लागिरहेछ। एकदम कष्टकर यात्रा भइरहेछ हाम्रो। बाटैभरि एकदम फ्यास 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 पहिरो झरेको झरै, झरेको झरै, कति ठाउँमा झरेको रहेछ। हामी अहिले माङमाया पुगेका छौँ। माङमाया खोला।
आमामामामा, कत्रो हौ माङमाया खोला।
माङमाया खोला यसरी, माङमाया खोला यसरी उर्लिरहेछ। हामी एकदम जोखिम मोलेर यो निशाने पुलमा आइपुगेका छौँ। भोजपुरदेखि धेरैवटा पहिरो पार गरेर यहाँ आइपुग्यो, तर यहाँको अवस्था पनि त्यस्तै रहेछ। यहाँनिर चाहिँ नि जेसिबीले हालिरहेछ। बाटोमा एकदमै कष्टकर यात्रा तय गरेर धरान त आइपुग्यो, तर धरान आइपुगेपछि झन् साह्रो बर्सात भइरहेको छ।
अहिले म धरानको निराजन बस्तीबाट यो भिडियो क्याप्चर गरिरहेको छु। यहाँनिर चाहिँ नि गाडी हिँडाउन सक्ने अवस्थै छैन। यति छिटो छिटो वाइपर चलाउँदा पनि बाटो केही देखिँदैन। भोजपुरदेखि आजको धरानसम्मको यात्रा एकदमै कष्टकर रह्यो।